भन्छ बाहिर त गाँठे लु माग्नु आएको माइलीलाई यसो यसो भन्छ त्यसो भन्छ। अनि के हो कुरा, कस्तो छ? राजी होइन त भाउजू? अब काका काकी
राजी कि बिराजी? राजी, राजु राजी भइसक्यो यहाँ।
यो मुख फोरनी यो माइलीको लागि आएको रहेछ होइन, पकुको लागि माग्नु
हुनुहुन्छ। उहाँ चाहिँ 20वटा बोतल भराउनु पर्ने हुन्छ। हेलो सबैजनालाई, आज धेरै पछि मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। आज मैले धेरै पछि भिडियो बनाउँदैछु। आफ्नो भिडियोलाई मैले कन्टिन्यू गर्नु सकिरहेको छुइनँ। आज चाहिँ म तपाईँहरूलाई के देखाउँदैछु भन्दा राई कल्चरमा चाहिँ केटी माग्नु आउँदा के के गर्नुहुन्छ र के के हुँदो रहेछ म त्यो कुराहरू देखाउँछु तपाईँहरूलाई। सबैजनाले के गरिदिनुहोस्, हेरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस् हुन्छ। यहाँ चाहिँ पुर्खाहरू के गर्ने कसो गर्ने भनेर यहाँ उहाँहरू डिसिजन गर्दै हुनुहुन्छ। यहाँ चिसो पनि बाँड्दै हुनुहुन्छ। उहाँ चाहिँ आन्टी मम्मी सबैजना यहाँ अङ्कलहरू हुनुहुन्छ यहाँ। अहिले चाहिँ म बेहुलालाई लिनु जाँदैछु गाई छेउ भएर। बेहुला चाहिँ उहाँ हुनुहुन्छ, आइसक्नु भएको छ।
उयो हुन्छ गाइस।
अब हामी हाम्रो कार्यक्रम अगाडि बढाउँ गएर।
बढाउनु भन्दा पनि
अनि बढाउनु भन्दा पनि के गर्नु?
हामी एकैचोटि जाउँ होला नि।
अलिकति हजुरलाई यता बोलायौँ है।
ए हजुर।
अब यसो पासुङ लिएर आउनु भनेकै बाटोको समस्याले पासुङ आउनु सकिएन।
अब हामीले त पासुङ भइसकेको, हामी पनि त यो मलाई त खटाएको छ, यस्तै छ यहाँ त।
अनि अब अलिअलि हाम्रो यता पल्लो
गाई चाहिँ
टोलाको फरक हुन पायो। अब के कसो हो, अब हामी त्यो जाने भए त्यतिखेर होइन, के कसरी जाने हो लु अब त्यहाँ चाहिँ गएर।
होइन, त्यो सोध्नुको लागि होइन, यसो हो, सोध्नुको लागि एकदमै राम्रो हो। अब जेको लागि आएको त्यहाँ गएर के चाहिँ गर्नुपर्छ भने पहिला मुख फोरनी भन्ने कि, अनि गाह्रो हुँदा सिकाउँदाखेरि राम्रो, ए यस्तो भएछ भन्ने कुरा हो।
यस्तो छ गाइस, यस्तो छ केटा, यस्तो यस्तो यस्तो।
त्यही त, त्यहाँ गएर चाहिँ तपाईँहरूले अगाडि गएर चाहिँ अब के को लागि आउनुभयो भन्दाखेरि ल है हजुर छोरी माग्न आएको होइन भनेर आयो।
उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ, रेडी पोजिसनमा हुनुहुन्छ।
पछि पछि होइन, उहाँहरूलाई उयो गर्नुपर्छ नि।
उहाँहरू चाहिँ कन्या हुनुहुन्छ। यो चाहिँ हाम्रो जाने बाटो। उहाँ हाम्रो लजाउनु भएको चाहिँ बेहुला, उहाँको नि आफन्तहरू हुनुहुन्छ। Let's start. उहाँहरू जाँदै हुनुहुन्छ।
एउटा आउँछ र मलाई
यहाँ स्टार्ट आइसक्नु भएको छ।
बाजे लु आउनु न, बस्नु पर्छ त
उहाँहरू कन्या।
यहाँ अरू होइन, त्यहाँ उहाँहरू अट्नुहुन्छ, अटाउनु के कुर्सी पहिला हेरौँ न।
अब होइन, अट्नुहुन्छ।
यहाँ अतिथिहरू हुनुहुन्छ पुरै।
के आउनु भएको, कति काम के कामले, अब रात पर्नु लाग्यो है, रिमरिम भइसक्यो, साँझ भइसक्यो होइन त के कामले पाल्नु भयो होला, कस्तो कामले पाल्नु भयो होला, एउटा चलेको चलन त सोध्नु त पर्यो नि, हो कि होइन त?
नानी सही हो, सोध्नुपर्छ नि,
होइन, टाढोको बाटो हो, सोध्ने चिज हामीले नयाँ मान्छे नौलो मान्छे आउनुभयो, के कामले, कतिको कामले?
सोध्नु पर्यो नि। नानी नानी चप्पल लगाएर जाऊ, बेनी जाऊ, म एकछिनमा आउँछु ल। तिम्रो चप्पल कहाँ छ? जाऊ।
हो त्यस्तै भयो है। अब त्यही त हो, रीति जोगाए संस्कृति जोगाए भने कुल जोगिन्छ भन्छ। ल मैले त सोधिहालेँ, अब त्यही मैले भने त म त दोहोरो पो सिकाउने पऱ्यो, पर पनि सिकाएँ उता पनि सिकाएँ है।
र त अब हजुरहरू के कति कामले आउनुभएको,
अब न त
म यहाँ भिडियो बनाउँछु।
कसरी आइपुग्नुभयो यहाँसम्म?
बाजे ओहो, खाना त नि
ए पात त्यहाँ कतै छ, पात ल्याइदिनु त एक दुई पात। हजुर लाभो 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 पाइनाको
ए लु लु न्यो न्यो न्यो, अब पाइन नआएको त्यही हुनु, त्यता पनि सालघारी उता पनि सालघारी छ, तर पिण्ड चाहिँ वल्लाको पाइन।
अब पाइना
लु
पाइनाख अब हुन्छ।
सकियो त, अब के गर्नु त?
बुङ्गा बुङ्गा
एउटा बत्ती चाहिँ यहाँ गर्नु पर्दैन।
इटो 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 न हौ दाजु,
इटो बुङ्गा इटो
इटो इटो नियो नियो
है। अब उहाँहरूले भन्नुहुन्छ है,
उहाँहरूले भन्नुहुन्छ, हामी सुनौँ है।
अब कोही कहाँ के नानी, ल है ल है।
आधा चाहिँ
हजुर, पर्वतेबाट भन्दा पनि हुन्छ, केही फरक पर्दैन, पर्वतेबाट भन्दा पनि
सबैलाई फेरि हवा सेवा। के गर्नु हजुर, यो पानी पर्यो, पासुङहरूलाई लिएर आउने चाहिँ मन थियो।
हजुर, ठिक छ
पानीले गर्दाखेरि पासुङहरूलाई ल्याउन सकिएन, छासुङ छासुङ आएको छौँ।
ठिक छ हजुर।
तैपनि अब यो भार लागे आइलागेपछि हामीले पासुङ।
हजुर हजुर हजुर
है, अब अलिअलि भाषा बुझ्छौँ तर बोल्न राम्रो आउँदैन।
सबैको एउटै
अब हामी टाढोको पनि होइन रहेछौँ होइन, माथिबाट सुनकोशी दुधकोशी बग्दै बग्दै हजुरको शिरबाट आउँछ, तल पुछारमा हामी रहेछौँ है।
हजुर हजुर
अब हुन चाहिँ अहिले यता हजुर आइपुग्नु भयो, तर खासै हामी टाढो चाहिँ आएको रहेनछौँ, आएको होइन रहेछौँ हजुर।
हजुर हजुर
अनि के गर्नु हजुर, अब यो हजुरहरूको घर आँगनमा ढकमक्क फुलबारी रहेछ, राम्रो फुल फुलेको रहेछ है। अब फुल देखेपछि अब हाम्रो भाइले फुल मन पराइदिनु भएछ।
हजुर।
अनि अब चाहिँ हाम्रो भाइले ल है, अब यो फुल मन पर्यो, अब फुललाई चाहिँ हामीले हाम्रो बनाउन आयौँ, माग्न आयौँ भनेर।
दाजु एकछिन
भनेपछि उहाँहरूको यो भयो मुख फोरनी, के भन्नु आएको हामी, कसो भन्नु आएको, अब हामी बताउँदैछौँ भने यो मुख फोरनी राख्नु भएको ठेकी है। यो पहिलो ठेकी उहाँहरूले मुख फोर्नु भएको, छोरी चेली चाहिँ माग्नु आउनु भएको रहेछ।
राम्रो भयो नि उहिलेको।
हाम्रो छैकुछा, साबाचा भनेको छोरा, छैकुछा भनेको छोरी। अब हाम्रो छैकुछालाई देखेछ, मन पराएछ, उहाँ चाहिँ माग्नु आएको रहेछ। यो ठेकीले बतायो। अब यो ठेकीले बताए अनुसार अब हामी त खटाको मान्छे, कलिया भनेको कुरौटे, सोध्नु त सोध्नु पर्ने हुन्छ है, कुरौटे सोध्नु पर्ने हुन्छ। यो ठेकी लिनुभन्दा अगाडि सोध्नुपर्छ ल है, कसलाई मन पराउनु, के मन पराउनु भयो। म अब यता सोध्छु पहिला,
सोधौँ न।
को केटी मन पराएको, केटीको आमालाई सोध्छु, अनि माइलीलाई सोध्छु, माइली तिम्रो लागि त कुटुम्बमा माग्नु पो आएको छ त, बाहिर यसो यसो भन्दैछ, के छ तिम्रो विचार, कसो छ विचार, राजी कि बिराजी, त्यो ठोकी लिउँ कि फर्काउँ भनेर सोध्नु पर्यो होइन।
सोध्नु पर्यो नि त्यो त। कलिया केटीलाई
अनि सोधिसकेपछि अनि ल हाम्रो चेली पनि राजी अरे है भनिसकेपछि ठेकी अगाडि सारेर लिएर त्यहाँदेखि अर्को कार्यक्रममा बल गर्नुपर्ने हुन्छ है त।
अन्डाको खोल बाला त नानी हो तिमीहरू।
है तर त्यो होइन, यसो है दाजु, यो ठेकी लिनुभन्दा अगाडि अब माग्नु त आउनुभयो नि, त्यसै पनि परम्परामा के भन्ने चलन छ भने कुन खोलाको पानी खाने, कहाँ हो त्यसको मूल
अन्डाको खोल मेरो पुस्तकमा भित्रोमा थियो बेपत्ता त खै कसले ल्यायो
ओ यो अर्थ
होइन, के संस्कृति मान्नुहुन्छ, के मान्नुहुन्छ कुल होइन, त्यो पनि एउटा आउँछ। एउटा भनाइ सुरुमा बाउबाजेले एउटा गानै जस्तो गाएर गर्थ्यो, बनाउँथ्यो होइन, किनभने
बेहुली चाहिँ यहाँ ल आज चाहिँ यहाँ मोबाइल चलाउँदै सुतिरह।
अनि त्यहाँदेखि अलिकति लिन्छु है त।
यहाँ बेहुलीको निनी, यहाँ आन्टी, भाइ, यहाँ अङ्कल, यहाँ सोध्नुलाई आउँदै हुनुहुन्छ, यता सोध्नुलाई आउँदै हुनुहुन्छ।
कसैले बालेन म
यहाँ पल
कुराले कुरा खान्छ, छोराले रौ माइली पको कडा यता कडा तादी लु ए लु के भन्छ बाहिर त गाँठे लु माग्नु आएको माइलीलाई यसो यसो भन्छ त्यसो भन्छ।
बेहुली
अनि के हो कुरा, कस्तो छ अब, राजी बिराजी माग्नु आएको म राजी नै हो कि बिराजी हो कि होइन?
खै अब सीमाना पर्यो त ल, पक्का सीमा पर्यो, इमा पर्यो।
सोध्नु त पर्यो त, त्यो ठेकी लगाएको छ, दुई ठेकी आएको छ बाहिर।
खुसी बा
राजी राजी होइन त भाउजू? अब आमा काका काकीहरू ल सबैजना त राजी छ होला त।
राजी कि बिराजी? राजी राजु राजी भइसक्यो यहाँ।
म त त्यही
यहाँ
हो त्यो हो सत्य हो।
म त्यही भन्ने है त, म अन्त लामो हुन्छ दा,
राजी बिराजीको खुसी फुन्डा बो बाबो खुसी म हेराएर
लामो
राजी राजी बेहुली राजी भइसक्यो।
त्यो भएर।
होइन। ल अब तपाईँहरूको यो ठेकी राख्नु भएको थियो, यो ठेकी है मैले सारेँ है अलिकति। यो ठेकी राख्दा तपाईँहरूले भन्नुभयो तपाईँहरूको छोरी चेली तपाईँहरूको घोर्याङमा तपाईँहरूको बगैँचामा फुल फुलेको रहेछ, हाम्रो छोरा भतिज साबाछाले देखेछ, मन पराएर आयो।
आउनुभयो।
अब हुनुको लागि त अहिले जमाना टिपी लाने चोरी लाने पनि छ, त्यसो गर्ने उहाँले मन गर्नु भएन।
मन गरेन।
अर्काले जन्माएको, अरूले हुर्काएको, अरूले पढाएको, अरूले बढाएको, टपक्कै टिपेर लानु पनि उहाँलाई मनले मानेन र बरु मागेरै लैजाउँ, माग्नु जाउँ एकपल्ट, के हुन्छ कसो हुन्छ, दिएछ भने दिएछ, होइन नि मन मिलेको त्यतिखेर देखा जाला, पछाडि दिएन भने भन्ने भएर तपाईँहरू आउनु भएको हो है।
हो, हाम्रो सुन नातिनी, हाम्रो नातिनीले पनि माग्नु आयो भने उसले मनले उ गरेर माग्नु आयो भने अथवा हो बाबा मलाई भन्नु पर्यो, अनि अब त्यो भन्दाखेरि माग्नै आएन भने म जुरुक्कै उठेर जान्न भन्यो। हो के
हो। अनि यो भनेको बाबाआमाको शिर राखेको,
बाबाआमाको शिर राखेको हो नि यो त।
हो। अनि त्यही भएर ल तपाईँहरूको यो ठेकीलाई हामीले अब यसरी स्वीकार्छौँ है, ट्याप्पै टिपिहाल्नु पनि भएन है।
अनि भएन
अब यो स्वीकार्नुभन्दा अगाडि अब एक दुई वचन के भने छोरीलाई सोध्नु गयौँ भित्र, मेरो त अब छोरी भन्दा पनि मेरो भतिजी नै भनौँ न है, मेरो दाजु भाउजू उहाँहरू पर्नुहुन्छ। मैले सोधेँ, भित्र सोद्धाखेरि ल ठिकै हो, म राजी छु, अब मेरो जाने बेलै हो, बिहा गर्ने बेलै हो, उमेर पुगेकै हो भन्ने कुरा भयो। जाने अङ्कल जाने बाबै भन्नुभयो है। अनि उहाँलाई सोधेर आउँदा अब ल है ठिकै छ, हामीले यो ठेकी अब हामी लिन्छौँ, लिएपछि अब हामीले दिएको हाम्रो के भन्छ अरे मन पराएको हाम्रो छोरीले अब हाम्रो हुनेवाला ज्वाइँ सधैँ अब राम्रो कामना सहित शुभकामना सहित हामी यो ठेकी लिन्छौँ अनि अर्को ठेकीतिर हामी अगाडि बढौँ होला है त।
त्यही हो।
लु दाजु, लु इटो खाना लापु अनि लानुपर्छ यो भित्र घर अनि
इटो इटो लापाछिन भित्र।
लगाएर खाऊ है तिमीहरूले।
ए मगनी आयो, मगनी मगन।
यो एउटा उयोले त बदल खलाम, यो मुख फोरनी होइन, यो फोरनीको हो नि त, तल खानेमा बाहिर बाँड्नु पर्ने हो नि त। यो तपाईँहरू बाहिर निक्लिनुहुन्न बाँड्ने मान्छे।
के हो रे यो अङ्कल?
यो मुख फोरनी यो माइलीको लागि आएको रहेछ होइन, पकुको लागि माग्नु। यो मुख फोरनी भनेको चाहिँ यो ठेकी लिएर चाहिँ म तपाईँहरूको उमा यसरी आएको हो, मुख फोर्दैछु भन्दैछु, के को लागि आएको हो भनेर चाहिँ यो ठेकी राखेर चाहिँ उसले मुख फोरनी गरेको है। यसलाई मुख फोरनी भन्छ। अनि अब मगनीको अर्को सुरु हुन्छ। यो मुख फोरनी सुरुमा जाँदाखेरि लु है हामी हजुर मुख फोर्यौँ है, के को लागि आएको भन्ने कुरा चाहिँ यसले बताएको है।
ओके।
त्यो खोइ म खलाउँछु।
ल यहाँ
जाने
लु दाजु
माइला त्यहाँ जानु न।
फेरि काम आयो।
काम आयो त्यहाँ।
यहाँ चाहिँ 5 रुपियाँ पैसा राख्नुपर्छ अरे।
यसरी ढ्याके पैसा लाग्नेमा नोट लाग्ने घाटा के, ढ्याके पैसा छाप्दैन कि, अनि त्यही भएर अहिले त लु अब मुख जुठो गरौँ न त, त्यहाँदेखि सुरु गरौँ।
एकछिन एकछिन मुख जुठो गर्नु।
सिरु भाङ्नी गरौँ भनौँ, मुख सिरु भाङ्नी भनौँ सारेमा।
सिरु बाउनी सारेममा
सारेमा गर्नु पर्यो नि त।
अनि ल
ल्याइदिनु न भन्छु यता उहाँहरूलाई
यता सबैलाई यसो सारेमा गरिदेऊ न हो, सारा
सारेममा दिनु पर्यो न।
दिनु पर्यो नि त हौ।
हातमा हुन्छ है पातमा हुन्छ। ए नानी हो त्यत्रो छौ,
अब सारेमा दिएपछि खाँदै बोल्दाखेरि त नि छाती खोलेर मन खोलेर बोल्छ,
यति राख हौ सबैजना।
जाऊ आमा छोरी नै।
टिपेर खाऊ भन्छ। त्यो घरको मान्छेलाई नमाइकन झटारोले हान्नु थालेपछि कुन चाहिँ हो मेरो करेसो बारीमा आँप मैले झार्ने भनेर खेद्नु सुरु गर्छ है।
हो।
हो त्यस्तै त हो, त्यो हो त्यस्तो हो कि।
मागेको हुन्छ
अनि त्यही कारणले गर्दाखेरि सोल्टीमा हात कामे कि क्या हो, अलिक पोख्यो त नि, नडराई नझक्काई है।
यसो चाहिँ नगर्नु है साली। फेरि सम्धीहरू देखेर काम्नु भयो क्या तपाईँ, यसो नगर्नु है।
एकजना उहाँ हुनुहुन्छ, उहाँको पनि
यहाँ
त्यतै राखिदिनु।
के हो होइन
ल्याउनु ल्याऊ है, कता कता नामै चाहिँ फुर्सा दिन हौ।
आउँछ आउँछ आउँछ।
ल है। अनि अघि कता पुऱ्यायो अघिको ठेकीहरू, त्यो मुख खोलनी आएको बाँड्नु पर्यो है यता कता
छेत्रो नराम्रो त्यो साह्रै थोपट्ट राख्नु त जाने थियो होला नि।
यता बाँडेर दिउँ है त्यो मुख खोला ठोकिएको चाहिँ यहाँ पञ्चहरूलाई।
कता। त्यो ठेकीहरू के के खानुहुन्छ उहाँहरूले।
त्यो पञ्चरलाई अहिले मुख खोलाउने चाहिँ
अनि यो लिएर खाँदै कुरा गर्छौँ। अब त्यो अघिको मुख खोलनी भयो, यो मगनी।
खाने खानेलाई बिदा हुन्छ है।
अब हामीले अब कुरा त अब अघिको कुरा त खास
घर आँगनमा आयौँ,
हजुर है, सबैले सुन है, यता फराको है नानी हो।
घुम्दै घुम्दै हजुरहरूले अब आफ्नो आँगनमा एकछिन हामीलाई बास दिनुभएको छ। अब चाहिँ अगाडि दुईटा कछुवा राख्दैछौँ। अब म चाहिँ बोलेको होइन हजुर, यही बोल्दैछ है।
हजुर
अब यो दुईटा अगाडि राखेका छौँ, उसरी यही कछुवाले बोल्दैछ।
हजुर।
यो कठुवाले के भन्दैछ भने अब हजुरहरूको फुलबारीमा चाहिँ फुल फुलेछ, फुल फुलेछ, फुललाई हाम्रो भाइले मन पराएर फुललाई चाहिँ अब टिप्न भन्दा पनि माग्न चाहिँ मागेर मात्रै लाने गरी आउनु भएको छ है।
अब यसो ठेकीले के बताउँछ रहेछ भने उहाँहरूले हामीलाई भन्नुभयो, हाम्रो कर्तव्य तपाईँलाई भन्ने है, हाम्रो अधिकार के छ, तपाईँको अधिकार छ, तपाईँले 9 महिना 10 महिना 10 धारा जुत्ती लाएर पढाएर बढाएर सिकाएर ठुलो बनाउनु भयो। आज ठुलो बनाइसकेपछि चलेको चल्ती त चलेको रीत त हो नि, आफ्नो मात्रै छोराछोरी होइन, छोरी होइन, छोरा पनि छ, भोलि छोराले पनि अर्काको छोरी ल्याउनुपर्छ यसरी नै है। अब उहाँहरू यो ठेकीको राखेर ठेकीले के भन्दैछ भने हामी यो घरमा यो घरको परिसरबारीमा
म यो अर्ग्यानिक खाँदैछु कि
हामी त्यो फुललाई मेरो छोरा भतिजले हाम्रो साबाछाले देखेछ, मन पराएछ, अनि माग्न जाउँ न हो भनेर हामीलाई को लिएर आयो कलिया रूपमा, लु हामी त उहाँ यो घरको छोरी चेली माग्दैछौँ त भनेर उहाँहरूले बताउनु भयो। अब तपाईँहरूले हामीलाई पठाउनु भयो यताबाट कलियामा, हामीले बुझ्यौँ सुन्यौँ उहाँहरूको कुरा, उहाँहरूको पीडा बुझेर तपाईँलाई बोलाएर अगाडि राखेर सोध्दैछौँ। अब यो दुईवटा ठेकी राखेर तपाईँको छोरी माइलीको लागि आएको रहेछ होइन। पहिला आमा तपाईँ कता जानुभएको दाजु काकाहरू अब अधिकार लाग्ने मान्छेहरू चाहियो।
काका यहाँ छ,
काकी खोइ?
यता हो, यता खोइ अधिकार लाग्ने दाजु भाइहरू कता कता हुनुहुन्छ है, त्यो सबै राखेर एकै मुष्टमा सोध्दैछु है म।
काकाले सुन्नु नि, काकाले नसुने।
भोलि पर्सि तपाईँले छोरी दिनुभयो भने तपाईँको के भन्छ अरे उसले देवरले मेरो पनि छोरी थियो भतिजिनी एक्लै दिएको, मलाई अधिकार मेरो पनि लाग्थ्यो अधिकार, म पनि बस्थेँ एक त मेरो भागमा पनि आउँछ, म पनि दिने कुरा दिन्थेँ, खाने कुरा खान्थेँ भन्ला नि भन्ला अर्को थाप्छ होइन। त्यही भएर अहिले नै अब सबै ठाउँमा राखेर लु भाउजू असो यो ठेकी लिएर उहाँहरू कुटुम्ब आउनु भएको रहेछ है, कुटुम्बेरी जोड्नुको लागि भनौँ न अब छोरी माइली छोरी माग्नुको लागि आउनु भएको रहेछ। के भन्नुहुन्छ, कसो भन्नुहुन्छ, विचार के छ दाजे? दाजे अब दाजे खान्छ ल,
म यता छोराछोरी यहाँ
कता जानुभयो ल भन्नुहोस् है, विचार के छ?
जिनर कमाउने।
अनि त्यहाँदेखि अब माइली पनि अब
माइलीलाई पनि बोलाइन्छ नि, माइलीलाई बोलाउने बेला भएको छैन, बोलाइन्छ नि।
माइलीले माइलीले ठेकी खोल्ने हो,
माइलीलाई बोलाइन्छ।
अब चाहिँ
उसले समात्ने हो, तपाईँहरू आमा छोरीहरूले यो मिलेर समात्ने ठेकी खोल्ने हो। यो चाहिँ अघिको चाहिँ खास गरी अघिको चाहिँ
अघिको हाता कोस्याली भयो, यो चाहिँ सत्य तथ्य कानुन अनुसारले चाहिँ नि छानबिन गर्ने चाहिँ यो रहेछ है। यो अघिको हाता कोस्याली यी खाइसक्यौँ
मुख खोला
होइन, यो कोसेली त हामीले पक्रिने कुरो पनि आउँदैन। अघिको त मैले समात्दा पनि हुने थियो भने मुख फोरनी हो होइन। दुईजना हामी यो कारणले आएको, दुईजना बोलौँ है, यो चाहिँ मुख खोलनी राखेको भनेर अघि सर्टै पारेको हो भने हुन्थ्यो, भित्र नदेखाएको पनि हुन्थ्यो, तर म पनि हतार हतार लगिहालेँ।
नानाले प्याट्ट भनिहाल्छ सब। ल बोल्नु आउँदैन रे, अब बोल्देऊ।
यसो नि त बोल्नु आउँदैन भने पनि तपाईँको छोरी माग्नु आएको छ, तपाईँ दाजु तपाईँको भतिजिनी माग्नु आएको छ, तपाईँ सामै ओडा होइन, तपाईँको नातिमा माग्नु आएको छ, माइली नातिमा माग्नु आएको छ, तपाईँको के जाति छोरी माग्नु आएको छ, सोध्नु त पऱ्यो नि अधिकार लाग्ने।
यता माइती पनि छ है फेरि।
माइती
रात भएर बसिरहेको छ।
भनेपछि हाम्रो छोरी पनि आउनु पर्यो।
एकछिनमा, एकछिनमा, एकछिनमा।
यसो भाउजू, अब यो हामीले यो हामी छुँदैनौँ है अहिले चाहिँ।
भन्नु केही छ भने भनिहाल्नु है अहिले।
यसमा अधिकार लाग्ने भनेको
भन्नु केही छ भने माइतीबाट केही भन्नु छ भने
बाउ माइती उसको अधिकार छ यो ठेकीमा।
भन्नु केही छ भने भनिहाल्नु माइतीबाट।
अब तपाईँले तपाईँको अधिकारमा तपाईँले पनि एक वचन छोरीलाई सोध्नुहोस्, अनि छोरीसँग छोरी सकेर राजी भनेपछि छोरीलाई लिएर यहाँ आउनुहोस् तपाईँको काममा।
तिमीहरू केही माइतीहरूको भनाइ केही छ?
तपाईँले छोरीलाई सोधेर अब लिएर आउनुहोस्। छोरीसँग त आउँछ नि त, हामीसँग नआए।
छोरीसँग आउनु त, छोरीलाई लिएर आउनु नि त।
छोरी लिन जाने हुनुहुन्छ।
छोरी बोल्ला नि त।
त्यो त नातिनीले पक्रिनुपर्छ अब राजी खुसीले।
जाम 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 जाम, छोरी लिन छोरी ल्याउनु, छोरी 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 अङ्कल छोरी बेहुली त्यहाँ। लाज लजाइरहेछ यहाँ।
हामी त्यो पुरा
अटक्क लजाउनु भयो।
विधिले चाहिँ अब गर्नु
एउटा मुढा देऊ न।
ठेकी खोल्नु मात्रै नबोलिकन
सोध्ने हो नि त।
राजी छु भनिदेऊ सिद्धिको नि, छोरीको त यहाँ कामै छैन।
यो ठेकी आएछ, यो ठेकीले भन्दैछ यो माइली छोरी अब बिहा गर्ने बेला भएर मैले देखेँ,
ज्वाइँलाई सोध्ने राजी छु अनि त्यहाँदेखि हो नि, त्यही हो नि।
म जान्छु।
मलाई छोरी होला नानी
राजी छौ कि राजी छु
भन्यो भने माग्नु आयो त, अब कसो माग्नु आयो? यो ठेकीले भन्दैछ, यो ठेकी समातिसकेपछि म राजी हो, म अब गएको हो, मन पराएको हो, जाने हो भनेर चाहिँ भन्छ है यसले। यो ठेकीले चाहिँ तपाईँलाई माग्नु आएको हो है, तपाईँ तिमीलाई माग्नु आएको हो है। भाउजू अब बतायो त ठेकीले, ल भन्नु है यो प्रमाण।
हो होइन,
यो ठेकी समात्नु भन्दा पहिला सोच्नु पर्यो, बुझ्नु पर्यो। हुनु त बुझिसकेको छ, सोचिसकेको छ भन्ने कुरा मेरो हो होइन। अब एक मन उ भयो ल, प्रसिद्ध भएर लो अब हो राजी, ठेकी लिनु लिदिउँ भनेर चाहिँ ठेकी उठाउनु पर्यो आमाले। अनि आमाले उठाएर ठेकी खोल्ने छोरीको
हुन्छ, उठाउनु भन्नु पर्दैन,
उठाउनु पर्ने हो ठेकी समात्नु हो, ठेकी समात्नु राजी हो, जाने हो नि त राजी।
राजी हो,
तपाईँ पनि राजी भएर माग्नु आएको हो नि त, होइन त? ल है, यता पनि हेर्नु पर्यो नि।
अब छोरी भित्र जाऊ, अब
लु भाउजू, लु उसो भए ठेकी उठाउनु तपाईँले। लु माइली, तिम्रो नामको ठेकी ल उठाऊ, यो माग्नु आएको ठेकी
उठाउ न, यो उठाउ। मुनिको एउटा यो सुकी, यो मुनिको सहित, यहाँ मुनि पनि छ।
यो सहित खोलेर लानु हुन्छ, यसो गर्नु है, यसो गर्नु है, खोल्नु हुन्छ। हो, यहीँ राख्नु, यहीँ राख्नु, छेउमा कोल्टे बनाएर राख न, कोल्टे बनाएर हो। यो पनि त्यसै गर्नु।
आमाले गरिहाल्छ त्यो, आमाको हो क्या त्यो, आमाको हो क्या त्यो, खोलिदिनु नि हो कान्छा पनि।
यो कोल्टे
होइन, उसले यसो गर्नु न।
यसो गर न, मैले राखिदिइरहेको।
ठक्क खोलोस् न, कोल्टे बनाओस्, कोल्टे बनाएर
कोल्टे बनाउनु हुन्छ कि यसरी? लु
यहाँनिर खास गरी डोरी बाँधेर यहाँ बाँधेको हुन्छ कि त्यो छैन।
आमाले गर्छ क्या, आमाले लु।
लु लु भाउजू लानु यो।
यो अब बाँड न, बाँड्छौ कि के गर्छ कि आमाको जिम्मा यो त।
लानु, अनि भित्र गएर खलाउनु न।
अघि त्यो मुख भर
अब त हाम्रो माइली चाहिँ ज्वाइँ चाहिँ अब चिना जानु पर्यो, अब
लु दाजु, लु के सोध्नु छ दाजु यतिखेर? यो भेट हुँदैन, टाढो बाटो, कहाँ पऱ्यो चुइचुङ्गा भन्ने।
बेहुली राजी भइरहेछ हो, यहाँ ऊ टेन्सनमा छ कसरी जाने भनेर। के भएको छ अरे तपाईँलाई?
बहुत डर लागिरहेछ नि।
डर लागिरहेछ अरे उसलाई। यहाँ राजी बिराजी रक्सी सार्दै हुनुहुन्छ यहाँ बाँड्नुलाई। यहाँ आन्टी, बेहुलीको आन्टी, यता बेहुलीको निनी। यहाँ पुरा सल्लाह गर्दै हुनुहुन्छ थैलीको लागि। यहाँ उहाँहरू बेहुलापट्टिबाट आउनुभएको।
त्यो बोकै होइन, यही हो। अहिले फेरि अर्को आउँछ नि त त्यहाँ।
बेहुलीलाई बढी माया गर्दैछ क्या, बेहुलीलाई दिने भनेपछि माया गर्छ।
बेहुला उहाँ।
त्यो बोकिराख्नु।
फरक पर्दैन, तर थैली चाहिँ टिका टालो भन्दा अगाडि गर्नुपर्छ।
टिका टालो भन्दा अगाडि गर्नु पर्यो।
एक ठेकी कस्तो निकालौँ? बिउ जनाउने दाजुभाइहरूको यसो गर्नु पर्छ है। होइन,
जोडी जोडी निकाल्नु न।
होइन, यसो कति उयो ल्याउनु भएको छ? आराखा दिउँ न। हो लु, उसो एक एक बोतल राख्दा हुने कि दुई बोतलै राख्ने? लु उसो भए 10 घरलाई दुई दुई बोतल 20 बोतल चाहियो। बोतल छैन भने हामी
त्यसो भए चाहिँ बोतल चाहिँ माग्यौँ।
लु, यो कता कता छ बियरको बोतलहरू नानी अराउनु त सबैलाई गुडुडु ल्याउनु लाउनु त।
यहाँ चाहिँ 20 घरको लागि चाहिने परे यस्तो। यहाँ पुर्खा यहाँ सल्लाह गर्दै हुनुहुन्छ। यहाँ गाडीभित्र रक्सी भर्दै हुनुहुन्छ। यहाँ पुरा रक्सी भर्दै हुनुहुन्छ उहाँ चाहिँ। 20वटा बोतल भराउनु पर्ने हुन्छ।
यो त बेजोड गर्नु हो, के पर्नुहुन्छ
यहाँ उहाँहरू चाहिँ के भन्छ कलिया पुर्खा उहाँहरू चाहिँ यहाँ हेर्नु।
कलिया र
यहाँ रक्सी यसरी राईको कल्चर गाह्रो छ है अङ्कल,
सजिलो सबै गाह्रो होइन, सजिलो।
सजिलो छ। यहाँ हेर्नु है,
यो रक्सी भर्न पनि कुन गाह्रो हो।
यहाँ यस्तो चाहिँ 20वटा भराउनु पर्ने हुन्छ।
दुईवटा त यसैमा राखिदिनु हो, दुईवटा यसैमा राख्नु भइहाल्छ। यहाँ सजिलो भयो क्या हामीलाई।
राईहरूको चाहिँ खासमा यो कठुवामा गर्थ्यो कि, तर उहाँहरू टाढो टाढोबाट आएको कारणले सब मोडिफाई भइसकेको छ।
त्यसो भन्दा त यसो बढी जाँदो रहेछ। चारवटा होइन, यो पाँचवटा पुग्छ। यो हामीले यस्तैले पनि चलाउनु पर्छ क्या। अब हामी त बानी भएपछि फेरि फेरि आउँछौँ। अब भिडियो खिच्नु भने नानीको लागि पनि फेरि आउनुपर्छ होला यसरी गरेर। ल है, भिडियो हेर्नेलाई भन्नुहोस् है, हामी त आउन तयार छौँ। यसको बिरको त दिन्थेन,
सानो मान्छेले सानो बोतल भेट्ने भयो।
यहाँ रेडी गर्दै हुनुहुन्छ।
देब्रोतिर
16 भयो, 18, अब दुईवटा होला, 2 4 6 8 10 12 14 16 18 20।
18 आकार होइन,
अब पुग्यो।
ठेकी
यो ठेकी आयो दुईवटा आकार ठेकी।
ठेकी वडा अगाडि ठेकी आकारा
लु पाखलो नाखो भन्नु है, यहाँ छ नि, ए ल्याउँछौँ को यहीँ कसले
दुईटामा एउटा।
राईको छोरी मागेपछि यतिको रीत चाहिँ गर्नु पर्यो है
यहाँ आकारा
होइन, आकार आकारै राखेको
गाइजहरू, यतिको रीति।
वडा इटो राख न वडा।
काजी भन्नु खोजेको मैले होइन।
गाजी।
काजी हाम्रोसँग काजी भनेको काजी भन्ने छ, पहिला सुरुमा काजी काजी भन्छ नि, त्यो भनेको राम्रो काजी र गाजी भन्छ नि हाम्रो भाषामा, काजी गाजी भन्छ के।
बाबा साबा खाबा गाजी, गाजी अनि
अनि गाजी भनेको गार्जन है, जस्तै गार्जन।
गार्जन
अब यो अधिकार लाग्ने अहिले जुन तपाईँहरूले माग्नुभयो नि, जुन चेली, हाम्रो चेली, उसलाई अधिकार लाग्ने गाजी गार्जन है, को को छ, 10 घर छ भन्नुभयो नि त, त्यो 10 घरको लागि यो छुट्टाएको हो होइन, उहाँहरूलाई कोही शिर उठाउने हो है यो, त्यो हो होइन त।
अधिकार गाजी।
त्यही हो।
त्यही कुरा जनाउँछ है कि होइन त। ल बोलेर फेरि गल्ती बोलिन्छ, सोध्दै पनि गर्नुपर्छ के, त्यसो हो। अब अधिकार लाग्ने मान्छेहरू बोलाउनु पर्यो। लु पहिला सुरुमा आमा आउनु पर्यो।
बोलाऊ अब आमा आमा खोइ आमा
आमाहरू कता जानुभयो? लु आमाहरू बोलाउनु त।
आमाहरू दुईजना
आमा
लु दुईजना
आउनु।
छोरीको आमा खै, छोरीको आमा चाहिन्छ।
छोरीको आमा उहाँहरूलाई दिने, उहाँहरूले दिनुहुन्छ, ठक्क ठक्क लिनुहुन्छ के। हुन्छ हुन्छ, बस्नुहोस् न, बस्नुहोस्, हुन्छ।
बस्नु न तपाईँ बस्नु।
हामी यहाँ उठाएर तपाईँलाई दिन्छौँ, तपाईँले उता दिनुहुन्छ।
यो धेरै ढलफल पनि नगरौँ होला कि यहाँ है। म नि तल
तपाईँले पक्रिनु पर्यो एउटा त।
जानु न दुईजनै तल झार्नु न, यहाँ माथि होइन तल झार्नु, पलेसीमा हुँदैन।
लु यसो अरे के भाउजू, अब यसले अघि भनिसक्यो, ठेकीले के बतायो भने अब हामीले तपाईँहरूको छोरी चेली पायौँ दियौँ, कुराको पक्का भयो। अब हामीले को को गार्जेनहरू छ उहाँहरूलाई शिर उठाउने, गाजी भनेकै गार्जन होइन, गाजी गाजी घर भन्छ नि त, हो यही तपाईँहरूलाई अब शिर उठाउने यो तपाईँहरूबाट सुरु हुन्छ। लु समात्नुहोस् त, लु
एउटा एउटा समाउनु,
एउटा
हो त्यसरी समात्नु, दुइटै यसो गरेर समात्नु।
एउटा यता हो ल भयो।
लु अब तपाईँहरूको यो भयो, अब कसको पालो आयो?
अब कान्छाको पालो।
होइन एक होइन
कान्छा
कोकुको होला, कोकुको कोकुको
दाजुभाइको पालो।
होइन, कान्छालाई बरु कान्छालाई।
लु लु दाजु, कान्छी दाजुभाइको
कान्छालाई अरे, कान्छालाई कान्छी आऊ।
उहाँहरू भनेको चाहिँ काका काकी है।
हजुरको छोरी हामीलाई दिनुभयो होइन, अब केही नभए पनि
तपाईँहरूको अधिकारको कुरा हो, कहाँ लानुहुन्छ खानुहुन्छ कि अब तपाईँहरूको अधिकारमा आएको यो। यसले के भन्छ भने छोरी अब दिइसकेको है, हाम्रो राई लिम्बूको चलनै छ त, दुईपल्ट रक्सीमा छोरी दिने चलन छ भन्छ नि, त्यस्तै हो।
अब काका काकी
उहाँहरू के पढ्नुहुन्छ
काकाहरू हो,
दुवै घरको काका काकी।
हजुरहरूको छोरी हामीलाई दिनुभयो।
अलिकता होइन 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 होइन, जोडी जोडी उठाउनुपर्छ।
ए दाजुभाइ हो, ए दुई हात
होइन, दुईजनाले त लानु त पऱ्यो नि त हौ।
अब
अब बोलाउनुहोस् है। खोइ मदन भाइ खोइ,
छामैलाई पहिला छामैको कमला बहिनी हो,
कमला बहिनी।
लु आउनु पर्यो त, तपाईँहरू साक्षी बस्नु पर्यो। यसरी थैली चिनो रुपियाँ दिएको थियो भन्ने हुन्छ।
आइसक्यो त हाम्रो छोरीचेली त आइसक्यो त,
यसरी अहिले परम्परा पो सकियो, गीत त छ नि, गैँडा मारेको केटाकेटी रुममा गैँडा मारेको भन्ने गीत छ होइन? अहिलेसम्म
यस्तो गरेर आउँदै हुनुहुन्छ यहाँ।
सबैले ढुङ्गा हाल।
एक दिन त भोलि आइज भन्दा पनि आइँदैन।
होइन, हामी त आइन्छ, किन नआउनु? तर छोरी ज्वाइँ पो कहिले आउँछ कहिले जान्छ।
अब अलिक अगाडि बढ्नुहोस् न तपाईँ चाहिँ है। तपाईँहरू म यो भन्नु भनेर सिकाउँदिनँ, मनमा लागेको कुरा भट्टाउने। हो, कसो अब यो दिँदैछु, यस्तो गर्दैछु, यो कारण यो हो, यस्तो कारण यो, मनमा लागेको कुरा यतिखेर यो
भनिसक्नु भयो अरे के
मनमा भनेर हुँदैन, हामीले सुनेर भन्नु पर्यो नि त। बेहुलाले त्यसरी भनेर हुन्छ।
अलिकति यसो यसो भन्नुपर्छ, ज्वाइँ साहबले यसो भन्नु त पर्छ। भर्खरको नानीहरू
सक्दैन त सक्छ नि हौ।
अच्छा, यति नै, यति यति नै।
मायाको चिनो भन्नु पर्यो, मैले लिएँ भन्नु
मैले लिएँ भनेको खै त अनि।
जसरी मैले मायाको चिनो लिएँ, यो मायाको चिनो कहिले पनि तलमाथि हुँदैन
भाइले बाउ माइती मैले मायाको चिनोले सबैलाई भनेको थियो, अलिक साह्रो घुमेर चारैतिर घुमेर।
मनमा हाल नि बाहिर
धन्यवाद छ। भयो
भयो नानी भयो।
हामीलाई
अब त हुन्छ, अघि पो लुक्नु पर्थ्यो त, अब अहिले त
ताली।
किन शर्माको? तपाईँ के लिनुहुन्छ भन्नु न। कहाँदेखि कसलाई माया लाग्छ पहिला? जिन्दगी बिताउने कोसँग होइन?
सबैभन्दा पहिला त मछाला दिनु पर्यो नि त, आज त मछाला दिनु पर्यो। बियर खानुहुन्छ कि भुस्की खानुहुन्छ कि मछाला दिनु पर्यो। नमस्कार गर्नु पर्यो।
भोलि पर्सि अरूलाई एक एक डाडु दिएर बुढालाई दुई डाडु दिनुपर्ने हुन्छ, अनि स्थिति पो आउँछ त।
गाह्रो छ। उता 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 उताबाट सुरु गर्नु, उताबाट सुरु गर्नु। हामी त छँदैछौँ नि, होइन? हामी त छँदैछौँ नि, गरी खाने भने तपाईँहरू त हो नि।
यता
उहाँहरूलाई।
लु माइली आशा काटिया छेको है, लु है, अब म हेर्दैछु कि।
उताबाट, उताबाट,
हो लु।
Very good.
हक्का छु।
यता।
अब यहाँ चाहिँ माइली हुनुहुन्थ्यो, अब त हामी त जेठी
जेठी भयो, जेठी भयो, जेठी भयो।
ठुली उताबाट ठुली भयो, यहाँ पक्कु थियो, त्यहाँ ठुली। उहाँहरू त बियर खान्छ।
यहाँ होला हौ। अब चाहिँ यहाँ टिका लाउने प्रोग्राम सुरु हुन आँटेको छ।
पहिला आशीर्वादमा पुरै दिन आउँछ मलाई त।
कुनबाट भिडियो बनाउनु? यहाँबाट भिडियो बनाइदिनु।
काटिहाल्नुहुन्छ।
मनमा लिएको छु मैले।
अहिले
मलाई आएन।
माइती सकेपछि अनि मात्रै काकाहरू
कोको काका।
कोकु बोलाऊ, कोकु बोलाऊ, कोकु बोलाऊ, कहाँ छ कोकु बोलाऊ, खोइ कोकु। यो चाहिँ हात टिकिने पैसा। हाम्रो म छता एकदम छिटो हुनुपर्छ नि त, जुरुक्कै उठिहाल्नु भयो। ल ल बसौँ। कोकु बोलाऊ, कोकु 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 बोलाऊ।
कोकु त होइन अब पर्दैन।
तपाईँले उता लाउँदै गर्नु न नानी। ए पर्खेर त 12 बज्छ त हो, सबै छिटो मान्छे हो नि त हो। धेरै धेरै धेरै।
यहाँ चाहिँ खानाको लागि अब रेडी, टिका टाढो सकिएर। अङ्कल, छोरीको मगनी कस्तो भयो त? ए आन्टीको पोजिसन हेर्नु। यता छ यहाँ यसरी अब बेहुला बेहुलीको लागि खाना जाँदैछ यहाँ। यहाँ अङ्कल आन्टी आफ्नै धुनमा गफ लगाइराख्नु भएछ। यहाँ प्रोग्राम चलिरहेको छ सबै।
ग्लास हेरेर त।
नयाँ जिन्दगीको नयाँ सुरुवातमा खाना खाँदै हुनुहुन्छ, तर लजाउनु भयो जस्तो छ।
मम्मी।
बेहुला बेहुलीले खाना खाँदैछ।
खाना थाप्नु त।
तिमी अलिकति।
यो चाहिँ अब बिदाई गर्नु आँटेको उहाँहरूलाई, त्यसको रित हो यो चाहिँ। यहाँ हेर्नुहोस्, कपडा यस्तो गर्नु पर्दो रहेछ।
यो अब उहाँहरूले समात्नु भएको कलिया पछाडि आउँदा सजिलो होस्। अब पछाडि अर्को छिन्तीमा आउँदा हामीलाई समातेर आउनुहुन्छ होइन। मैले त अब बागदत्तामा गएर उहाँहरूले ल्याउनु भएको रहेछ त, ल्याएको कुरालाई होइन।
यताबाट गयो त केही पनि नगरे क्या।
हजुरलाई यता पो बोलाएँ मैले।
ए हुन्छ दाजु, माइला लु कोही अगाडि उहाँ हाम्रो पासौँ भने पनि नछौँ भने पनि उहाँ हुनुहुन्छ नि।
अनि भाइ यता त छैन,
यताबाट नगरेको, यताबाट सक्नु बाँकी छ त्यही भएर उहाँहरूको रीति हो यो ठाँटी राखेको भन्नुभयो, त्यसै भन्नुभयो नि त।
कसरी पो हुन्छ, म पनि अलिकति पारा आउँदैन है, हजुरले भन्नु पर्यो है। हजुरले भन्नु पर्यो है, यो भर्खर भर्खर
यहाँ यसरी बाँड्नु पर्दो रहेछ।
पर्दैन अब, आफ्नो आफ्नो भएको पर्दैन अब। सुरेशको पनि राखिदेऊ, अब कलीहरूको भइरहेको छ यहाँ, राखिदेऊ न त्यहाँ, अहिले लान्छ पठाइदिनु।
ल
यसरी
उहाँलाई मात्रै भयो हुन्थ्यो। अब
उहाँ नसुम पनि हुनुहुँदो रहेछ।
हजुर, उहाँ त
हाम्रो त सबै मुन्दुमी रिसिमी उहाँहरू नै हो।
हजुर।
उहाँहरू हुनुहुन्न भने त हामी त केही पनि जान्दैनौँ।
आमामा यो चाहिँ यसरी गर्नु पर्दो रहेछ। यो चाहिँ लास्टमा उहाँहरू जानु आँट्नु भएको।
सुन्दैन होला।
लु दाजु,
सँगसँगै यो रक्सी।
हजुरहरूलाई अब यो बाटो देखाउने सबै कुराहरू यहाँहरू नै हुनुहुन्छ।
ल है,
भोलि खोज्ने अब हजुरलाई नै हो।
हजुर हो त। अब यो लिइसकेपछि त अब भोलि गोहो देखाउने, बाटो देखाउने, खोज्दै खोज्दै आउँदै हामीलाई नै आउनुहुन्छ।
हजुर
लु है, तपाईँहरूलाई नै पहिला हामीले समातेको हो।
पक्रिनु पर्यो।
अब यो लिएपछि अर्कोपल्ट बाटो सजिलो, बाटो खुलाएको के। अनि अब तपाईँहरूलाई खोज्दै खोज्दै आउँछौँ हामी। अनि अर्कोपल्ट
नाना सबैजना हो।
भोलि पहिले हजुरहरूकैमा आउने हो, त्यसपछि हजुरलाई बाटो देखाउने हो।
ला पनि आएको, जिम पनि आएको, लेपा पनि थेपा पनि आएको। आइसो न ला त पाल्छु रीतिरिवाज जेतिर अब कपाल के एउटा
माखाताको।
त्यस्तै हो। अन्त
लेपा जिम लेपा म पनि बाबा
आफ्नो भाषाबाट नजाने पल्पते भाषाबाट भए पनि
इमो उहिलेको रीति छिति जिम ला जम्मै हिँड्यो नि, तर पाइसकेपछि पाइनारुमा परे परेन
माखा
अब उसँग सत्य हो अथवा चिज बनिन्छ अथवा पाइन उसको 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 गएको उसको त सकिएन, तर हिँडेर ला जिम उसको जिम बाबा ओको आसे उसँग नाना के जम्मै हो। इमो जिम हिँड छ ला हिँड छ रीति रिवाज तर पालिसी उसको त छोडेर छुटा पनि उसको छोडेर यहाँ नचकोना उसको छोडेर बुवा मात्रै इसा इटो सेडै इटो न खैमा लेमा पनि पर्ने, तर उसको यहाँ ल।
यो चाहिँ मगनीको लास्ट जुत है।
कतिपय कुराहरू उहाँसँग बढी होला, उहाँले सिकाउनुहुन्छ। के के कुराहरू अब खोला टोलाको कारणले के के कुराहरू चाहिँ अलिक कम होला, अब अरूले सिकाउनु होइन। अब यो त सरासरी हाम्रो चुलामा भइसकेपछि त्यो भित्रको एउटा सदस्य भइसकेपछि त्यो कहिलेकाहीँ अब सिकाउने सधाउने यताउता कामहरू त अब सिकेको कुरा उहाँले सिकाउनुहुन्छ, कतिपय कुरा उहाँले सिकाउनुहुन्छ। एउटै कुरा हो, अब हाम्रो बुहारीलाई समस्या हुने चाहिँ अब हामी चाहिँ त्यही ठाउँमा हुर्क्यौँ बढ्यौँ सानैबाट चाहिँ त्यो हामीले त सिली पनि नाच्दै आयौँ लाभे भनेर होइन, जुका जुकासँग चाहिँ हामी चाहिँ सानैबाट त्यसको सिली पनि टिप्दै आएकोले जुकासँग डराउँदैन, अलिकति गाह्रो। अब केही समय जुकासँग चाहिँ अलिकति डराउनुहुन्छ होला, तर त्यो केही समय पछाडि त जुकासँग पनि मितेरी साइनो
साइनो।
त्यस्तो गाह्रो त होइन। अनि अब हामीले सोध्नुपर्ने चाहिँ अब हजुरहरूसँगै अगाडि राखिसकेपछि अब हाम्रो 27 गते भित्र आउँदैछौँ होइन। अनि छोरी ज्वाइँलाई अब फेरि त फर्काएर ल्याउनु पर्यो होइन, के कसरी आउने के गर्ने भन्ने कुरा चाहिँ कहिले आउने भन्ने कुरा चाहिँ तपाईँहरूले भन्नु चाहिँ दिनुपर्छ सल्लाह गरेर।
ए हुन्छ,
त्यो चाहिँ अब यतिखेर
त्यही त। अब हाम्रो भाउजूले अहिले के भन्नु, अहिले हामीले यहाँदेखि सबै लिने काम मात्रै गरेको छौँ। अझै एउटा लिने प्रोग्राम बाँकी छ, त्यो चाहिँ दाइसँग पनि कुरा गर्दा त्यो चाहिँ पछि खान्छ। बागदत्त चुल्हादेखि निकाल्दाखेरि
चुल्हादेखि निकाल्दा मात्रै भन्ने जस्तो
के जाति अरे त्यतिखेर चाहिँ मौली पनि चाहिन्छ, मौलीलाई एउटा फिला, अनि जुन चाहिँ फिला आमालाई दुधको भार कटानी जुन चाहिँ फिला त भन्छ होइन। अनि त्यहाँदेखि छिनापानामा त्यो एउटा रीतिरिवाज छ।
तर छिनापानामा
त्यतिखेर त्यो बाहेक छ उहाँहरूले दिनु पनि भएको छैन।
सिक्वाको बास मात्रै दिएको र केही नगरेको, कलियो रीत पनि केही गरेन।
अहिले सबै आवत जावत होस्, उहाँहरू पनि आउँदै गरोस्, हामी पनि जाँदै गर्नु पाऊँ भनेर एउटा सिकुवाको बास दिएको हो यो।
होइन, अनि एउटा अब कार्यक्रम चाहिँ बाँकी छ, त्यो चाहिँ अब कहिले कुरा गरेर
त्यो चाहिँ अब पछि कहिले
अब एउटा दुल्हन फर्काउनु पर्ने।
अब हामी फेरि संस्कार अनुसार ल है दुवामा दुधापा
अब हिउँदो बर्खा
टाढोको फेवा बिहेको बेलामा दिन्छौँ भन्नुको लागि एकैचोटि गर्नु
यसो नानी हो, अब उता ज्वाइँहरूले सिनापाना गर्दो रहेछ होइन, सिनापाना गर्दाखेरि अब परेन पनि अब हामी सिकुवा बाँस दियौँ, दिएको हो। अब तपाईँलाई पनि किन अब टाढोको बाटो ढुक्क, अब कहिले एक फेर चाहिँ डोहोऱ्याउँदा कलिहरूले राम्रै हुन्छ, तर तपाईँलाई के भन्छ त्यहाँ त कति
त्यही भएर त आज दोहोऱ्याएको त।
अब एकैचोटि
टाढोको बाटो
ठिकै
हो। होइन, त्यो अलिअलि मौवा हुन्छ र अलिअलि लगाइदिएको
मौवा हुन्छ र लगाइ जुन देख्दिनँ है म। लु कसले लु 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 भाउजू, होइन खाँदाखेरि पनि हुन्छ। देख्दिनँ है, देख्दिनँ है, देख्दिनँ है, म देख्दिनँ है।
हाम्रै ठाउँको, हाम्रै ठाउँकै हो आराखा।
खिमको पनि होइन, खिमकुन्डाको पो रहेछ।
अन्तिम बिदाई जानु आँट्नु भएको यहाँ यस्तो गर्नु पर्दो रहेछ।
सुरुमा त ज्वाइँलाई पऱ्यो।
अब हाम्रो भेनालाई लगेर जानु आँट्नु भएको दिदीलाई खुसी हुँदै हुनुहुन्छ स्माइलको साथमा।
खुसी हुनु परेन।
छोरी लानु पाउँदा पनि दुखी हुने हो त।
औ आन्टी।
छोरी लाँदै हुनुहुन्छ, बुहारी घरको बुहारी लाँदै हुनुहुन्छ, घरको इज्जत लाँदै हुनुहुन्छ, त्यसै पनि खुसी हुनु पर्यो नि हाम्रो ज्वाइँ। अलिक चामल गिलो भएको हो नाना।
त्यो चाहिँ उहाँहरूलाई ताली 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 ताली, खुसी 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 यस,
सधैँ यो जोडी यसरी देख्नु पाइयोस्। कहिले पनि दुःख पीडा नआओस् होइन, हाँसी खुसी सधैँ यस्तै भएको देख्न पाऊँ हाम्रो छोरी ज्वाइँको। आगोमा आउँदा हाम्रो होइन, आगोमा आउँदाखेरि यसो होइन बुझिहाल्नुभयो। फेरि मैले बोलेको त पुग्छ हो फेरि नि।
पुग्छ है, पुग्छ ल।
अस्ति पुगेको थियो।
हिजै भनेको घाम झलमल लाग्छ भोलि भन्दै नभनिदेऊ होइन।
गिलो उयो भयो क्या।
सिधै लगाइदिइहाल्ने हो त। लु ज्वाइँ, हाम्रो फुल जस्तो छोरी लाँदै हुनुहुन्छ, कहिले पनि दुःख नपाएको छोरी यसरी नै राख्नु होला। सधैँ छोरी ज्वाइँ यसरी जोडी देख्नु पाइयोस्, सधैँ हाँसी खुसी रहनु। हाम्रो छोरीले पनि बाउमाइतीको नाक तल झर्ने काम नगर्नु, आफ्नो घर परिवार राम्रो सम्हालेर बस्नु, सधैँ खुसीको खबर सुन्नु पाइयोस्। सधैँ हाम्रो छोरीले फल्नाको छोरी त्यस्तो रहेछ भन्ने नसुन्नु नपरोस्, राम्रो रहेछ त्यहाँकै छोरी बुहारी ल्याउनु पर्ने रहेछ भन्ने सुन्नु पाइयोस् सधैँ। उठ्नु पर्दैन नानी, उठ्नु पर्दैन।
हुन्छ, परिहाल्यो, त्यो भयो। पर्दैन।
खुट्टामा त दुख्नु।
यो चाहिँ बिदाबारी प्रोग्राम चलिरहेछ लास्ट।
आजदेखि सोल्टिनी हो के?
यहाँ बेहुली रेडी भइसकेको छ हो।
उता कार्यक्रम सकेर भोलिपल्ट यो सकेर आयो भने भ्यायो भने त ठिकै हो, भ्याउनु पनि त गाह्रो नि।
यहाँ कहिले फर्किने आउने भन्ने बेहुला
जाँदा पनि 2 महिना नहोस्, साउन नलागोस् भन्छ क्या घर जाँदा।
त्यसो भए शनिबार हुन्छ, 28 गते शुक्रबार, त्यसै त्यही गर्नु नि त। 28 गते गर्नु, अनि आउँदाखेरि अब कति घर कोसेली त पठाउनु पर्यो।
होइन।
ल अलिकति रुने कार्यक्रम होला, सकिहाल्नु है। रुने कार्यक्रम हुन्छ नि।
अब छोरी जाँदैछ कि।
सकिहाल्नु, हामी आउँदैनौँ भित्र। हुन्छ रुने अस्ति माथि बिहा खाने गरे त्यहाँ पनि रुने कार्यक्रम गर्दै थियो। ल लु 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 लु, रुने कार्यक्रम रहेछ, हामी उता गयौँ, रुनु सक्दो भनेर।
त्यो हाँसिलो रुने कार्यक्रम
त्यो रुने कार्यक्रम चाहिँ आमा छोरीहरूको आफ्नै खालि हुन्छ क्या, हामी
जान्छ ऊ नानी त ढोका बाहिर, भित्र नढोक्नु है। भित्र भित्र आउनु, भित्र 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 छिर्नु।
यो अन्तिम। खै कान्छी आन्टी?
भित्रै होइन, छैन, त्यही छ कुर्सीमा।
यहाँ पुरा ढोक्दै हुनुहुन्छ।
भोलि लाँदा पनि केही फरक पर्दैन।
ल हाम्रो बहिनी पुनम।
अब राम्ररी जानु, राम्ररी आउनु नानी।
हाम्रो छोरीलाई राम्रो छोडेर आउनु।
छोडेर आउनु नै अब।
लिएर आउनु पर्छ।
यताको चाहिँ होइन, यताको चाहिँ खुसी खबर सुन्नु पाइयो। यताको त नभनौँ,
ल है, हेर्दै गरौँला, अब आउँदै गर्नु है। अब 1देखि 2 भयो, अर्को साल आउँदा 2देखि 3 भएर आउनु, आशीर्वाद है। राम्रो होस्।
लु अब चाहिँ जानुभयो, बाई बाई।
पाइयो, एकदम खुसी लाग्यो। अब राम्रो सन्तासुत्ता गरी खानु, राम्रो हुनु।
भाइ, हामी त्यो बहिनीहरू पनि पठाएको छौँ।
अब मागेर लानुभयो हाम्रो भेनाले उहाँलाई।
जस्ताको जस्ता यसरी नै हाँसी
उयो।
हजुर हजुर, बढ्दाखेरि भेटौँ, घट्दाखेरि कमै भेटौँला होइन, त्यस्तो भए कार्यक्रममा नहोस्, बढ्दाखेरि भेटेको राम्रो हो नि।
यो अङ्कल।
ढिलो हुँदैन, छिटो छिटो हुन्छ यहाँ यो महिना।
यो ठेकी यो त बिर्सिनु भएछ है। ए ल
बाई बाई।
पुऱ्याइराख्नु है।
लगेर जानुभयो हाम्रो साथीलाई।
कान्छा सोल्टी बाँकी नै छ है।
हो ए, अब चाहिँ हामीले बिदाई गरिसकेको, उहाँहरूले हामी अङ्कल आन्टीलाई फकाएर लगिसक्नु भयो।
गाडी झोलासोला केही छ? यो हो।
यहाँ जानु आँट्नु भएको।
तिमी चाहिँ दिदीमा बस ल।
बेलटारमा झरेपछि माइली अगाडि गर्दा हुन्छ त।
यहाँ सबैजना जानु आँट्नु भएको छ।
पातलो पातलो ज्यान छ, ठिक्क अटिन्छ त्यस्तो।
ए बेहुला बेहुली चाहिँ यहाँ।
पानी चाहिँ लिइराखेको हुन्छ।
बिदाई, बाई बाई। भेना खुसी छ।
कुरा गरिरहेको छु।
जान जानुभयो। बाई बाई। लगेर जानुभयो हाम्रो साथीलाई, बाई बाई। जानुभयो।
उहाँहरू नै हो खै त।
कसरी मऱ्यो भन्नु।
बेहुली गइसकेपछि यहाँ पुरा गफ गर्दै बसिराख्नु भएछ। बेहुलीको आमा के गर्दैछ? बेहुलीको आमाको हाल बेहाल छ यहाँ, त्यही भएर यिनी नि